तिहार। तिहार नेपालीहरूको महत्त्वपूर्ण चाड हो। यो दशैँ सकिएपछि लगत्तै आउँछ। यो कार्तिक महिनामा पर्दछ। यसलाई दीपावली र यमपञ्चक पनि भनिन्छ। यो 5 दिनसम्म मनाइन्छ। यी 5 दिनमा काग, कुकुर, गाई, गोरु र भाइको पूजा हुन्छ। तिहारको पहिलो दिन काग तिहार हो। यस दिन कागको पूजा हुन्छ। मानिसहरू कागलाई ढाकेर मिठा मिठा खानेकुरा दिन्छन्। तिहारको दोस्रो दिनलाई कुकुर तिहार भनिन्छ। यस दिन कुकुरको पूजा हुन्छ। कुकुरलाई माला र टीका लगाइदिएर चिटिक्क पारिन्छ अनि मिठा मिठा खानेकुरा पनि दिने चलन छ। तिहारको तेस्रो दिन चाहिँ गाई तिहार हो। यस दिनमा बिहान गाईको पूजा हुन्छ। गाईलाई माला र टीकाले सिँगारपटार गरिन्छ अनि मिठा मिठा खानेकुरा पनि दिइन्छ। बेलुका चाहिँ लक्ष्मीको पूजा गरिन्छ। मानिसहरू घर घरमा तिहारको चौथो दिन गोरु तिहार हो। यसलाई हली तिहार पनि भनिन्छ। यस दिन गोरुको पूजा हुन्छ। यसै दिन जोत्नमा प्रयोग गरिने हलो, जुवा आदिको पनि पूजा गर्ने चलन छ। यस दिन केटाकेटीहरू देउसी खेलेर रमाउँछन्। घर घरमा देउसेहरू भट्याइरहेका हुन्छन्। यसै दिन नेवार समुदायमा महपूजा गरिन्छ। महपूजा भनेको आफैले आफ्नो पूजा गर्नु हो। वर्षभरि सुखपूर्वक बाँचिएकामा हर्षित हुँदै यो पूजा गरिन्छ। नयाँ वर्ष पनि मनाइन्छ। तिहारको पाँचौँ दिन भाइ तिहार हो। यसलाई भाइटीका पनि भनिन्छ। यस दिन दिदीबहिनीहरूले दाजुभाइलाई टीका र माला लगाइदिन्छन्, मिठा मिठा परिकार खुवाउँछन् अनि लामो आयुको आशीर्वाद पनि दिन्छन्। दाजुभाइले पनि दिदीबहिनीलाई सकेको दक्षिणा दिन्छन्। यो दाजुभाइ र दिदीबहिनीको मिलनको दिन हो। तिहार नेपालीहरूको खुब रमाइलो चाड हो। यस बेला प्रकृति पनि खुब सुन्दर हुन्छ। चारैतिर फूल फुल्छन्, हिलो मैलो हटेको हुन्छ। मानिसहरू खुसी र आनन्दित हुन्छन्। आफ्ना घर सिँगारेर चिटिक्क पार्छन्। यो हर्ष र आनन्दको चाड हो। तिहार रमाएर मनाउनु पर्छ तर अनावश्यक खर्च गर्नु हुँदैन। केही मानिसहरू जुवातास पनि खेल्दछन्। यसो गर्नु राम्रो होइन। जुवातासले मानिसको घरबारै जान सक्छ। यसो भयो भने खुसीको सट्टा रुवावासी हुन्छ। तिहार त उज्यालो र हर्षको चाड हो। त्यसैले यसलाई एकता र उन्नतिको कामना गर्दै मनाउनुपर्छ। धन्यवाद।